Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि गाइज म चाहिँ यहाँ तल पसलमा गएको थिएँ, चाउचाउहरू लिएर बनाऊँ भनेर चाउचाउ लिन गएको थिएँ। अनि गाइज के छ खबर? म चाहिँ आज धेरै दिनपछि भ्लग गर्दैछु होइन। अब कस्तो हुन्छ हेर्नु होला, राम्रो नराम्रो भए पनि है कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, मैले सुरुमै भन्दै। मेरो घर चाहिँ यहाँ माथि हो है, यो हो मेरो घर। म जानुपर्ने चाहिँ त्यताबाट हो के अरे, यहाँ यसो टनेल छ नि त हाम्रो यहाँ। अनि हामीले काउली लगाएको थियौँ होइन। अनि कस्तो भएछ है हेरेको पनि छैन, कस्तो भएछ यसो हेरौँ, खानेहरू भएछ कि भएको छैन है भनेर यसो हेरौँ भनेर यताबाट यसो झुल्क्यौँ भनेर है गाइज। यहाँ चाहिँ बल्ल यस्तो हल्का फल्नु लागेको छ, पानीको अभाव छ नि त हाम्रो गाउँमा। अब त्यो भएर राम्रै भएर हुन्छ जस्तो। यता पनि लगाएको छौँ, यता पनि लगाएको छौँ, तिनैतिर होइन, तिनटै टनेलमा लाग्यो। खास त्यो टमाटरको लागि हो है टनेल त। अब हिउँदमा चाहिँ हाम्रोमा पानी हुन्न नि त, त्यही भएर पानी हुन्न, त्यही भएर अब टमाटर चाहिँ हामीले बर्खा लगाइन्छ होइन, बर्खा चाहिँ पानी मलसुल फुट्छ है, त्यसैले त्यही यो ठिक ठिकै भएर रहेछ, खासै राम्रो पनि भएको छैन, खासै नराम्रो पनि भएको छैन, फल्न फल्न लागेको रहेछ। अब त्यही हो, अब घर जाऊँ, चाउचाउ बनाऊँ है, कामहरू छ हल्का फुल्का कामहरू गरौँ। अहिले चाहिँ यस्तै 2 बज्यो होला गाइज होइन, 2 बजीतिर भ्लग स्टार्ट गरेको धेरै पछि आज गरौँ न है भिडियो भनेर। त्यही पानी यस्तो सँगाल्नुपर्छ कि हामीले, पानीहरू चाहिँ हुन्न, पानीहरू चाहिँ आकाशको पानीहरू, भल छोपेको पानीहरू सँगालेर पोखरीमा सँगालेर यहाँबाट तानेर चाहिँ त्यहाँ हालिदिन्छ कि हामी, त्यस्तो होइन सिस्टम। पानी नभएपछि अब जाऊँ सिधै घर जाऊँ अनि भेटौँ है त। भैँसीले यहाँ घाँस खाँदैछ चट्ट बाह्रमा। यता हाम्रो चाहिँ यो भाले चाहिँ होइन बिरामी भइरहेछ अहिले चाहिँ होइन, खुट्टाहरू खोच्चा छ के छ, यो पनि बिरामी। ठुलो भाले पनि छ त्यहाँ, त्यो चाहिँ ठिक छ ऊ। अनि यता गोरुहरू छ है, दर्शक छ। अनि यहाँ चाहिँ म डाँठ लिन आएको, आगो सल्काउनु पऱ्यो नि त, यहाँ रहेछ डाँठहरू। मायाले बोलेको बोलेको आइज नि यार, यति बाटो पुग्छ होला। मायाले बोलेको। अनि गाइज यहाँ चाहिँ मैले बुनेको डोको छ, देख्न सक्नुहुन्छ। एउटा बुनिसकेँ, अर्को उस गर्दैछु। अब यसमा आसनहरू हालेर काप्राहरू हालेर चट्ट पार्नुपर्ने हुन्छ भनेर भन्न नमिलेको यार, काटो नि यार चुट। अनि हाम्रो यहाँ बोको छ, अब हुनेवाला 25,000को बोको बढ्दैछ, जे होस् घाँस खाँदैछ, अलि धेरै खा, मोटाइ चट्ट है। त्यसपछि पर्छ 20-25 हजार। काटो नि यार, कस्तो बुलर हानेको। ओहो धारा घरे साइली मैले हत्ते गरेर के गर्ने। गाइस लाली गुराँसहरू चाहिँ बवाल फल्छ है, फुलिन्छ है, देख्न सक्नुहुन्छ। म त आग लागि भइरहेछ। यो हाम्रो गाउँ, यता पारी पल्लो वन, यता धाइरिङ खानी गाउँ है। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो छिमेकीको घर। सो गाइज तपाईँहरूलाई म लाली गुराँस देखाउँछु होइन, गुराँसको फुल माथि नै गएर तपाईँहरूलाई म बवाल तरिकाले देखाउँछु। सानोमा त हामीले खाइन्थ्यो है त्यस्तो त्यस्तैहरू त, अहिले त हामीलाई अब त्यस्तो खाइएको छैन भन्दा नमिलेको। जाऊँ है लाली गुराँस यहाँ छन् कि यहाँ छ है, कस्तो कालो देखिएको रे यार। अन्त मौसम क्लियर छैन क्या आज चाहिँ, यस्तो बादलहरू लागेको छ माथि हुँदै होइन, यस्तो यस्तो भइरहेको छ। पानी पर्ला भन्न नि पानी त पर्दैन, पर्ला जस्तो चाहिँ भयो है। यहाँ छ लाली गुराँसको बोट। म चाहिँ माथि गएर देखाउँछु तपाईँहरूलाई, माथि चाहिँ बवालै छ।
बवालै छ, बुट्टाहरूमा बवालै छ होइन। चट्ट wow, just looking like wow. म एकैछिनमा वहाँबाट यहाँ आइपुगेँ। यहाँ छ है, यता छ, यताहरू छ है, बवाल छ, बवालै फुल। वाउ, यहाँ छ नि त, भुइँभरि पुरै रातै झरिरहेको यार। यो हो नि त फुल भनेको है, बवालै छ। ओहो बवालै छ है भुइँभरि है। यहाँ पनि बुट्टामा, ऊ त्यो बुट्टामा म चढेर तपाईँहरूलाई म देखाउँछु। बुट्टामै चढेर है कस्तो हुन्छ है सिनेमेटिकहरू हल्का फुल्का हेर्नु होला। यहाँ चुत्रो छ है, चुत्रो खानदिन नि आउनु लागिसक्यो। अब जङ्गलतिर यस्तो झाडी छ, चुत्रोसहित लाली गुराँस पनि खाइन्छ यार। सानोमा त बवाल मुख रातो भनेर खाइन्थ्यो, अहिले पनि खाइन्छ अलिअलि, खाएर देखाउँछु म, हेर्नु होला। यस्तो छ, यहाँ चढेर देखाउँछु म तपाईँहरूलाई। अब यहाँ चढेर यहाँदेखि माथिबाट देखिने भ्यू खट्ट है, सब देखाउँछु, हेर्दै गर्नु होला। क्यारे चढ्ने बरु अप्ठ्यारो छ यार, काँडै काँडा छ नि, यस्तै दमदार तिखाहरू काँडा, यस्तोमा चढेर देखाउनु पर्ने हुन्छ ल। गाइज एकदम मुस्किलले चढिसकेपछि चाहिँ बुट्टामा चाहिँ यस्तो भएर रहेछ है, सब सुकेर ठिक भयो। यस्तो तलबाट उचाइबाट चढेर लास्टमा केही छैन, जुस यस्तो छ है गाइज। यहाँबाट झन् भ्यू राम्रो देखिएला भनेको, झन् के देखिन्थ्यो भ्यू हेर्न सक्नुहुन्छ है। यस्तो छ यहाँको भ्यू, गुराँस। यस्तो अप्ठ्यारोमा चढिरहेको छु यार गाइज, खस्यो अन्त खस्यो खस्यो अन्त होइन, बास्नै आएन यार, सुकेर नि होला क्या। सानोमा चाहिँ हो यस्तो यो डल्लो हुन्छ नि, हो यो पनि बवाल खाइन्थ्यो यार। आम्बो। ओ गाइज फाइनल्ली हात चढ हट्दैछु, टपमा आएँ म चाहिँ बुट्टाको होइन। यस्तो छ माहौल, माथि यस्तो छ है, यता यस्तो छ। म यस्तो टपमा आइसकेको छु। यहाँदेखि गुराँसहरू लड्छ उता पनि छ, बल्ल हल्का घाम झुल्क्यो यार, बादल हटे जस्तो छ, घरहरू देखिएछ हाम्रो तल। अनि हाम्रो गाउँको सबभन्दा ठुलो ठुलो बारी त्यही हो, त्यो चाहिँ हाम्रै हो। अब हामीले त्यहाँ अब मकै लाउने हो, यो पनि ठुलै हो, त्यहाँ पनि आलु लगाइसक्यौँ। अब त्यही हो गाइज होइन, टपमा आयो, अब घर जाने हो, कसरी ओर्लिने हो बुट्टाबाट, त्यही तनावमा छु होइन। हल्का सिनेमेटिकहरू हान्छु म होइन, हेर्नु होला। त्यही हो गाइज, लट्स अफ लभ, एक खुसीमा ल गाइज है। सब्सक्राइब ड्याङ्ग ठोकिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन, कस्तो छ के छ भनेर है। त्यही हो। ओ बिचैमा फसेँ नि त म त गाइज है, यस्तो हालतमा फसेँ नि त बिचैमा। अब यता ओर्लिउँ भने कता ओर्लिने हो यार, यस्तो हाँगो हाँगोमा फसियो यार, तल जानु छ ती। ओर्लिन्छु, गुराँसको बिच बिचमा छु, लट्स हिँड्दैछु। अहिले चाहिँ मलाई राउटेको फिल आइरहेछ जङ्गलमा हिँड्दाखेरि चाहिँ। ए यहाँ ओर्लेर यो खिच्छु भनेको यहाँ कता ओर्लिने त ठाउँै रहन्छ त, तनाव पो रहेछ त्यहाँबाट त होइन। यताबाट जान्छु गाइस। कसरी कसरी है फस्यो मेरो मन, यहाँ पनि रहेछ लाली गुराँस छन्। हे हे हे। म चाहिँ जङ्गल जङ्गल हिँड्दैछु यार, पागल चाहिँ होइन। यति त गर्नु पऱ्यो नि भिडियोको लागि होइन। ए रेशमी रेशमी त्यो मनमै छौ तिमी, यही मनमै बस्नु। त्यहाँ जानुपर्ने हो, त्यहाँ जान्छु, त्यो खिच्छु अनि म फर्किन्छु घरतिर होइन। लगाइ यही खिच्न आएको, यस्तो राम्रै देखिने नि त। यसलाई म भाँचेर लान्छु, म्याकुरी यसलाई म लिएर जान्छु।
सो मैले भाँचिसकेँ, देख्न सक्नुहुन्छ। यसलाई लिएर जान्छु घर। खासै राम्रो त छैन भन्नु नि, राम्रै हो, नेपालको सानो हो नि त हाम्रो होइन। ल ठिक छ। हिमालय देखेको छैन यार, हिमाल चाहिँ बवाल थियो के अरे त्यहाँ, हिमालय यस्तो बादल लाएर देखेको कि छैन। सो गाइज फेरि पसलमा आएर यो सामानहरू लिन आएको थिएँ, पसलमा आइयो होइन, त्यहाँ पसल चाहिँ। अब फेरि घरतिर हिँड्दै हो होइन गाइज। अब आजलाई यति नै हुन्छ भिडियो। को कोले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गर्नु होला। त्यही भन्दै आजलाई म बिदाई लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, लट्स अफ लभ दाजुभाइ दिदीबहिनीहरू, सपोर्ट गरिराख्नु होला। त्यही हो।